तल चाहिँ हुरी गएर रहेछ।
कृत्रिम रूपमा के अरे प्राकृतिक रूपमा अब।
प्राकृतिक
हेलो एभ्रिवान, नमस्ते छाजलो सबैजनालाई welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई सुन्दा गुरुङ युट्युब च्यानलमा। सो I hope हजुर संसारमा हुनुहुन्छ होला, म पनि संसारमै छु। यदि हजुर नयाँ हुनुहुन्छ भने धेरै स्वागत छ मेरो नयाँ भिडियोमा र पुरानो धेरै माया न्यानो सम्झनाका साथ फेरि पनि हजुरको सामु न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेका छौँ। वा कसी यो बा हिजो मात्र माइतबाट आएको, आज चाहिँ धान काट्न जाँदैछु है म चाहिँ। सो अनि हजुरहरूको तिहार चाहिँ कस्तो भयो? अनि आज चाहिँ म चाहिँ धान काट्न जाँदैछु है। सब माइततिर गइराखेको त सबैको धान काट्न लगभग लगभग सकिनै लागिसकेछ साथीहरू। अनि हिजो मात्र आएको, आज चाहिँ म पनि कुदिराखेछ है घिम्चे खेततिर। यहाँ घिम्चे खेत त धान काट्न पनि लगभग लगभग सकिनै लागिसकेछ। ल साथीहरू, म चाहिँ हिजो आएको, अब म नि धान काट्न जान लागेको है। हेर्नुहोस् त सबैको काट्न भ्याइसकेछ, आज लगभग लगभग थोरै थोरै मात्र बाँकी छ है। होइन सबैजना गइसक्यो क्या हो, एकजना पनि भेटाएन त बाटोमा त मान्छेहरू त। यता धान त फेरि धान मार्ने चाहिँ बिहानै एकदम छिटो गएर मार्छ, फेरि 3-4 बजेदेखि नै कुतुत्तै हो। यतातिर धान काट्नतिर कुदिराखेको छ हामी पनि। माइत 2-3 दिन गएर माइत गएर आएको त घिम्चे खेतको धान त सकिनै लागिसकेछ हौ साथीहरू। आज आफू पनि कुदिराखेको छ घिम्चे खेततिर। मामा आफै आमाको त यहाँ हेर्नुहोस् त, धान मारेर पनि पराल पनि बोकेर ल्याइसकेछ। बिहान जानुभएको? ए तपाईँ मात्र?
गौरी मरे यहाँ।
ए अँ हिजो आएको आमै। आमाहरूको त धान मारेर पनि पराल पनि बोकेर ल्याइसकेछ यहाँ। यस्तो हतार हुन्छ अब त। अब चाहिँ घिम्चे खेत नजिक नजिकै आइपुगिसकेका छौँ हामी चाहिँ। अब त्यहाँ यहाँबाट चाहिँ अब हामी 10 मिनटमा चाहिँ, 10 मिनट होइन 5 मिनटमा चाहिँ के अरे धानबारीमा पुग्छौँ है त। ल घिम्चे खेत त लगभग लगभग अब 1-2 दिनमा त फिनिस हुन्छ होला अब, किनभने अबको 17 गते चाहिँ यहाँ गोठ हाल्ने रहेछ घिम्चे खेतमा चाहिँ। त्यही भएर सबैजना एकदम हतार भइरहेछ है। कुनै धान काटिरह, कुनै धान मारिरह, कुनै पराल ओसार्नु भएछ, सबैजना हतार भइरहेछ। ल है हामी चाहिँ यहाँ घिम्चे झरनाको पुल तर्दैछौँ है, काठे पुल। फाइनल्ली घिम्चे खेतमा आइपुगिसक्यो। आमा हेर्नुहोस् त सबैजनाको काटी भ्याएछ, कुन्यो बनाएर राखेछ कुनै चाहिँ। मौसम एकदम सफा छ। लगभग लगभग आज र भोलिमा त सकिन्छ होला घिम्चे खेत पनि। घिम्चे खेतको धान बारी त यस्तो राम्रो झुलिरहेको थियो अस्तितिर, पाकेर पनि काटी भ्याइसक्यो है। ए आफ्नो त बल्ल आज पो आछ, के हुन्छ। तलतिर पनि काट्दै हुन्छ। परालको भारी चाहिँ यसरी हाल्छ है। भट्टा चाहिँ कुटे छैन रहेछ, भट्टा पनि निकालेर कुट्नुपर्छ।
धान त सबै ढलेछ, सबै ढलेछ त धान त।
ल।
सबै सितेर यहाँ काट्न नै गाह्रो भयो। ए धान त ढलेर एकदम गाह्रो भइरहेछ, कतिखेर हुने हो। है यहाँ धान मार्दै हुनुहुन्छ, खुट्टाले मारिराखेछ। कस्तो भइरहेछ है कला, मिस कला?
बिहानै आएर काटेको।
ओ जापानिज हाँसिया देखाउनु त।
ए सानो बेसरी लाग्छ,
डेन्जर छ है,
गरेर।
तर यस्तो सानो छ, कस्तो लाग्ने रहेछ है। जापानिज हाँसिया, जापानबाट ल्याएको हाँसिया हो नि त है। अलिक राम्रोसँग देखाउनुहोस् त। यो कति अथवा है, हात त काट्दै काट्दैन। कुनियो बनाएर राखे, कुनियो बनाएर राख्नुभएछ। अनि यसमा टक्क लगाएर यहाँ खुट्टाले मारिराख्नु भएको छ। त्यस्तोरी मार्दाखेरि खुट्टा दुख्दैन दाइ?
के गर्नु, दुखे पनि अब पहिल्यैदेखि यहाँ बसोबास भएको लेखमा अब के गर्नु बहिनी, गरी खानु छ। यो नगरे त हाम्रो यहाँ अब गोरु गाडी छैन, गोठाले हो। रैसी खान पायो भने त जति पनि मारिहाल्छ नि।
त्यही है, त्यस्तो
उहिलेदेखि अब हाम्रो बाबुबाजेको पालादेखि यस्तै गरेछ। अनि के गर्नु, छोराको नातिलाई नै गर्नै पर्यो।
त्यही त।
खेला खोइ तपाईँ अब
ठिकै छ। तँ के भन्नु ल के भन्नु?
गर्दैछ अब कतिले त फेरि देश विदेशमा बस्नेहरूले गुरुङ भाषा बुझ्दैन।
अँ हो दाइ, त्यो कुरो नेपाली भाषा बोल्यो भने चाहिँ सबैले बुझ्छ होइन।
देश विदेशमा सरेर रहेको नेपालीहरूले जसले पनि बुझ्छ।
सो यहाँ देख्न सक्नुहुन्छ एकदम डेन्जर घाम लागेछ। अनि ए आज सबैजनाको रहेछ, भिड छ है, माथितिर पनि छ। माथितिर पनि छ है। कुनै काट्दै हुनुहुन्छ, धान काट्दै हुनुहुन्छ, कुनै धान मार्दै हुनुहुन्छ।
गाउँ छ पारी, हामी छ यता घिम्चे खेत क्वारी। हामी 12 बजेको चिया बिस्कुट खाँदैछौँ। सुन्तला पनि छ।
हालेर बस्नु
किन खै
पर्ने बर्बाद बनायो।
छुर्पी खानुस्। अब के पियो भन्छ न?
खुवा
के अरे हो त यो रुमाल हो तपाईँको?
यो अर्को रुमाल, कृत्रिम रुमाल, अझै अरे प्राकृतिक रुमाल।
प्राकृतिक
अब कृत्रिमको खान्छ फेरि मान्छे अर्ग्यानिक हो, के गर्ने अब
खानेकुरा चाहिँ
प्राकृतिक अनि खाने चाहिँ
कृत्रिम।
फेरि
Thank you. Mother Teresa.
न पिता के गिर्न सक्नु र फेरि चम्ठाको
के हो त? म त भने त
नजाले रुमाल त हो जा।
It is the organic.
दाइको रुमाल उन्ने हो कि के हो?
ल है साथी गयो। ल हुन्छ। भरे खोनासीतिर आउने रे।
लौ हामी चाहिँ लाग्यो है साथीहरू, लाग्यो माथितिर। हो माथि पनि थोरै बाँकी छ मेरो, त्यहाँ चाहिँ मार्नु नि छ है, यहाँ मान्द्रो। ल सानो गरेर बेरेर आउनु, हामी गइरहेको छु है। खानुस् पानी खानुस्।
कसरी खुवाउने यस्तो
आज त धोधा रहेछ भफै भफै बाबु, माथिदेखि तलसम्म धानको कुन्यो यसरी बनाइन्छ है साथीहरू, यसरी राखिन्छ टक्क लगाएर। हो मुरी मुरी बोरा रहेछ हौ, बोक्छ यहाँ बलिवान बलिवानले। सोबी त नलदे हेलो ल के हो स्या त जा सानो बा। ऐ स्या त सानो बा सकिन लाग्छ त। समाना आमा यस्तो भिड छ कि आज त घिम्चे खेतमा त। त्याला ओए बा म लप्रेहरू खास्यौ वा के स्याम लप्रे त स्यौ वा। लु यहाँ बाबाले परालको भारी बोकेर आउनुभएछ। धान मारिराख्नु भएको छ है, पन्जामै मारिदिएको है। यहाँ चाहिँ हेर्नुहोस् पन्जामै मारिदिएको, यहाँ थोरै छ नि त त्यही भएर।
तल यहाँ मलाई के हो म
बिचरा कति वर्ष भयो होला, 80 82 85 वर्ष भइसक्यो होला, यस्तो बलियो भइराखेछ।
कडा हुन्थ्यो क्या पहिलाको मान्छे भए, ऊ अहिलेको मान्छे।
पखातिर गएछ।
ओ माथि परालको बारी हाल्दैछ। ओ शिवाहरू उता छ फेरि। ओ बाबु धान काट्न पनि सकिन सकिनै लागिसक्यो, सक्यो। माथि चाहिँ धान मारिराख्नुपर्छ, पन्जामै मार्छ है यहाँ चाहिँ, आजै काटेर आजै मार्नुपर्छ। देख्न सक्नुहुन्छ माथि छ, म चाहिँ यहाँ थोरै थोरै बाँकी छ। त्यो औँसीहरूले रोटी आएको होइन योलाई के के भन्छ हौ साथी?
ल नि
अब मेरो व्यवस्था किनिदियोस् ल।
सक्यो अब, सक्यो। अब चाहिँ माड्ने है। गरुङ्गो भएको छ।
ए गरौँ छैन यहाँ, धानै छैन, के गर्नु कसरी छ नि? त्यो माथि
ए
ढाका टोपी लाउनु न हौ, नेपाली ढाका टोपी।
टोपी
यो पराल सुकाउनु पऱ्यो त फेरि।
नेपाली बाबु
टोपी ल्याउनु नि त, म लाउँछु।
कसलाई खाइसक्यो है माया?
पराल भैँसीलाई दिने, भैँसीको एउटा छ।
तल सुकाउँछ है म। बैसी बैसी छैन फेरि, यो खेतको लागि मलाई चाहियो त यहाँ
उता लानु न पहिला छेउमा।
त्यसरी चाहिँ त्यो काङ्गोतिर चाहिँ ठिक होला है।
भैँसीको चाउमिन।
भोलि नै उल्टाउनु आउनुपर्छ है। ल यहाँ हावा नआएर आमाले चाहिँ चामल चाहिँ नाङ्लोमा केलाइराख्नु भएको छ। यहाँ खुट्टा दुखेछ साथीहरू? खुट्टा गोछ, खुट्टामा गोजना र
पोलेछ मिर्बो पोलेछ।
अर्को ढाका टोपी ढल्काएर यहाँ
त्यस्तै छ संसार। टौटो खान आएको झोलमुडोमा,
न म खाएर चल्ला त मासुले। ए हावै आएन है, हावा आएन त्यही भएर
टौटो खान आएको यहाँ झोलमुडोतिर मऱ्यो क्या मान्छे। झ्याउ बनायो झ्याउ।
त नि
धान मात्रै झारेर हुँदैन, पराल पनि मार्नु पर्यो।
जाडो भयो है हावा नआएर। ल है यता भुजुङ गाउँतिर चाहिँ त्यसरी मार्छ है पराल चाहिँ, धान मार्छ अनि त्यहाँबाट पराल पनि कस्तो राम्रोसँग मार्छ खुट्टाले।
हजुरहरूको गाउँतिर चाहिँ कसरी गर्नुहुन्छ? तर कुनै कुनै मैले भिडियोतिर देखेको चाहिँ गोरु लगाउँदो रहेछ है। यतातिर चाहिँ यसरी गर्छ, पुरै दिनभरि नै खुट्टाले हो मार्ने चाहिँ। आमाले तल चाहिँ हुरी गरेर रहेछ, धान काट्नलाई हुरी। परालको भारी यहाँ केलाइराख्नुपर्छ, यहाँ पानी भरिराख्नुपर्छ। यसको बाबुले कहिले देखाउनु कहिले अबै है। यहाँ चाहिँ परालको भारी हाल्दै हुनुहुन्छ है। परालको भारी हाल्दाखेरि यहाँ तिनवटा ठुटो काटेर यता र उता टाइट गरेर सानो गर्नुपर्छ। अच्छा भैया म छिजे प्रोगा छ नि यहाँ त बा पराल त्यही चौँ वा या ते हावाई आइज त खोइ शिवा परालले बोकेर लैजाला है।
बोक्ने
एक मुरी धान, एक मुरी धान।
को पुत्रो पुरा जुनले थामेर कता वसा गर्थ्यो भने म आधा आधा मादर वसला कि
गो ngona cha cha chimla no badara cha masi.
हा
कसम मान्छेले आधी खायो नि।
因为没有这个对外，东东稍微的我说说，你念吧。
ए होला होला।
अच्छा।
我念吧，
ए मासी क्या पखाउ उइदा? नि खुन्दे सारा उइने।
ल।
ल हामी चाहिँ खाजा खान लाग्यो है साथीहरू।
哎，不是这哎，这样，喂，
त्यो अचार नै हालिदिनु न।
अचार
अचार विचार गरौँ त खै।
खानु है यति त इसारो बाल्छले यति त नखाएर परे धान काट्न सक्दैन,
那我诺吧诺吧，这种，
बग्ना
阿爸说哟，
बग्ना क्या?
बोक्न नि सक्दैन, काट्न नि कहाँ सक्दैन, खानु परेन त भोलितिर फेरि।
ए
कसैले
俺टिप्ने चाहिँदै
बाफ।
खाइदिनु के हो त
त के चिन्ता न त मिपी मे त प्रयोग त राजा न त
खानु पर्ने
खाइदिनु खाइदिनु।
ये खुवा गर्छन् पर्ने त्यो कुनै
ल खानुहोस् हौ
भेटै पठाएको
लोकल बोडीको झोल।
म फुफा भयो उहाँ सुन्ने त्यसो बेला शिर बारी पिला त।
मेरो त यहाँ छ फेरि यो मेरो यहाँ, मेरो यहाँ छ।
म त तर जना खिने तर
ल अब हाम्रो पनि सकिनै लागिसक्यो है। अब दुईचोटि मात्र हुन्छ होला। खाजा खाइसक्यो अनि अब हाम्रो पनि सकिन लागिसक्यो। यहाँ देख्न सक्नुहुन्छ
सूचना सूचना सूचना, खर्चिलो हराएको सूचना।
भारी मिलाउँदैछ है गाउँतिर जानलाई, घरतिर जानलाई। भाइसँग पनि बा परालको भारी कस्तो राम्रोसँग हालेर बोक्नु भएको छ।
ओ यहाँ धानको बारी मुरी मुरी नै बोकेर हिँड्नुपर्छ यहाँ।
यो आरामलाई चाहिरह
ल हामी चाहिँ लाग्यो है गाउँतिर, यहाँ पुल तर्दैछौँ सबैजना। के भन्छ यहाँ किरण सक्या हैन? या हेर्नुहोस् त, एक मुरी धान बोक्नु पर्छ आच्योले। धान काटेर सबैजना बाटोमा धम्का बेठाए, सबैजना गाउँ जाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। धान काटेर गाउँतिर जाँदै कुनै पराल बोक्नु भएको छ, कुनै धान बोक्नु भएको छ। हामीले चाहिँ थोरै थोरै सबैजनाले बोकिरहेछ है डोकोमा थैलोमा। ल साथीहरू, हामी चाहिँ गाउँमा आइपुगिसक्यो, घरमा चाहिँ पुगेको छैन है। खुसी खाजा घर पलसङथर गाउँपालिका 4 बजुङ खाजा पाइन्छ है यता भने। बाटो दुइटा छ, हामी यता तल होइन, हामी यता